माटो सबै चिज कम्युनिस्टबाट टाढा छैन होला। त्यसकारण आज कसरी प्राविधिक टेक्निकल कारणले काङ्ग्रेसको उम्मेद्वारले जित्यो थाहा छैन। त्यसकारण त्यस्तो पनि हुँदैन। अब माओवादी र एमालेको साझा उम्मेद्वारहरू हामीले घोषणा गरेर तपाईँहरूको घर आँगनमा छौँ। हाम्रो जित सुनिश्चित भइसकेको छ। बमध्वज कमरेडको जित सुनिश्चित भइसकेको छ। लालदोज त्यसकारण चाहिँ हाम्रो रत्न कमरेडको विजय सुनिश्चित भइसकेको छ। उहाँहरूको जितको शुभकामनाको निम्ति उहाँहरू सबैले एकचोटि जोरदार ताली र स्वागत गर्नको निम्ति म अपिल गर्न चाहन्छु कि आज हामीले यो जित्नको लागि माओवादी र एमाले हामी स्थानीय निर्वाचन प्रदीप दाई उम्मेद्वार हुँदै गर्दाखेरि हामी फरक थियौँ। तर अब अघि धेरै पूर्वोक्त साथीहरूले भनिसक्नुभयो, पार्टीहरू कम्युनिस्टहरू टुक्रा टुक्रा भएको कारणले देशको विकास हुन सकेन, देशको समृद्धि हुन सकेन, नेपाली जनताले एउटा आर्थिक रूपमा समुन्नत एउटा जीवन जिउन सकेन। त्यति मात्र होइन, राष्ट्रको सिङ्गो आर्थिकको समृद्धि हुन सकेन। यस्ता थुप्रै कारणहरूले गर्दा युवाहरू धेरै बेरोजगार हुनु पर्यो। आमा दिदीहरू निकै खालको कठिन र गरिबीको कारणमा, रोग र भोकको कारणमा पिल्सिनु पर्यो। त्यसकारण अब हाम्रो पार्टीहरू फरक भएर हुँदैनन्, हाम्रो पार्टीहरू एक हुनुपर्छ। एक भएर हामीले कम्युनिस्ट सरकार बनाउनु पर्छ, स्थायी सरकार बनाउनु पर्छ भन्ने उद्घोषका साथ अब आज हामी गाउँ गाउँमा बमध्वज कमरेड र रत्न कमरेड र म आफै नेकपा एमालेको सूर्य चिन्हको उम्मेद्वार भएर तपाईँहरूको अगाडि उभिरहेको छु। त्यसकारण हामी यो भनिरहेका छौँ कि आज हामीले कमरेड मनमोहन अधिकारीको पालोमा हामीले आफ्नो गाउँ आफै बनाऊ भनेर थुप्रै खालको कामहरू गरे। आज ज्येष्ठ नागरिकहरू यहाँ हुनुहुन्छ, मैले देखिरहेको छु, आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले आज चाहिँ वृद्ध भत्ता, एकल महिला भत्ता, त्यसकारण चाहिँ सुत्केरी महिला भत्ता, आज बेरोजगार भत्तादेखि लिएर थुप्रै कामहरू आज थुप्रै प्रमाणपत्रको आधारमा शैक्षिक लोनको कारण विभिन्न खालका ऋणहरू पाइरहेको छ। यो नेकपा एमालेको कारणले भएको हो, कुनै काङ्ग्रेसीहरूको कारणले भएको होइनन्, कुनै अरू पार्टीहरूको कारणले गरेको होइनन्। आज तिनै कुरालाई निरन्तर निरन्तर दिनको निम्ति आज माओवादी र नेकपा एमालेको जुन खालको गठबन्धन भएको छ, यो गठबन्धन कुनै नेताको निजी चाहनामा भएको होइन, यो चाहिँ सिङ्गो यो राष्ट्रको समृद्धिको निम्ति, विकासको निम्ति भएको छ। हाम्रो पार्टी निकट भविष्यमा एक हुँदैछ, एकता हुँदैछ। त्यसकारण तपाईँहरूले आफ्नो गाउँ गाउँमा जुन ढङ्गले आज मौसमी राजनीतिक नाममा हिजो कापित भयो, म भन्न चाहन्छु, हिजो नेपालको राजतन्त्र अन्तको आन्दोलनमा तीर्थ लामाहरू कहाँ थिए, सिबी लामाहरू कहाँ थिए? मलाई लाग्छ उनीहरू कुनै धन्दाहरूमा, कुनै खालको गुण्डागर्दी, कुनै खालको आपराधिक गतिविधिमा संलग्न थिए। त्यसकारण यो नेपाली काङ्ग्रेसको उम्मेद्वारहरूबाट यो मुलुकको विकासको सम्भव छैन, काभ्रेलीहरूको विकास र समृद्धिको सम्भव छैन। त्यसकारण तपाईँहरू भोट नदिनुहोस्। मैले छातीमा हात राखेर म मादन कुराडीमा जन्मेको नेपाली तामाङकी छोरी हो। हामीले कसैले झुटो आश्वासन दिँदैनौँ, कसैले भ्रमका हामीले विभिन्न खालका आश्वासन दिँदैनौँ। त्यसकारण म भन्न चाहन्छु, कमरेड बमध्वज, उहाँलाई गङ्गाबहादुर दोङ भनेर चिनिन्छौँ। यहाँ हुनुहुन्छ त्यस्तै गरी रत्न ढकाल, उहाँहरू सधैँभरि आफ्नो जिन्दगी मृत्युसँग साटेर ल्याएको जिन्दगी हो। तपाईँ हामीलाई थाहै छ, उहाँले विश्वविद्यालयको कुनै विश्वविद्यालयको गोल्ड मेडलिस्ट होइन, कुनै अमेरिका जापान राम्रो युनिभर्सिटीमा पढेर आउनेको व्यक्तित्व होइनन्। उहाँहरू किसान मजदुरहरूको छोराछोरी हुनुहुन्छ। उहाँहरूले जनताको दुःख र सुख, जनताको जीवनसँग विश्वविद्यालयको डिग्री प्राप्त गर्नुभएको छ। त्यसकारण त्यो जनतासँग सधैँ नजिक भएको व्यक्तित्वहरू हुनुहुन्छ। त्यसकारण त्यो हरेक नेपालको परिवर्तनको आन्दोलनमा नेपाली जनताको रगत र पसिनासँग साटेको संविधानको ल्याउनेको आन्दोलनमा उहाँहरू अग्र मोर्चामा थिए। कहिले सेन्ट्रल जेलमा थियो रत्न ढकालहरू, कहिले चाहिँ बमध्वजहरू सेन्ट्रल जेल धुलखेलको जेलमा थिए। तर त्यतिखेर सिबी लामा र त्यो तीर्थ लामाहरू कहाँ थिए? त्यसकारण तपाईँको एउटा मत, तपाईँको एउटा भोट काङ्ग्रेसको एउटा सिद्धान्त, बीपीको सिद्धान्तको नाममा नफाल्नु होला। काङ्ग्रेस पार्टी एउटा लोकतान्त्रिक पार्टी हो, काङ्ग्रेस पार्टी एउटा लोकतान्त्रिक पार्टी हो। तर काङ्ग्रेस बीपीको समाजवादलाई सपना बोक्ने व्यक्तित्वहरू उहाँहरू होइन, किनभने उहाँहरूबाट यो समाजको काभ्रेली जनताको विकास र काभ्रेली जनताको नेतृत्व गर्न सक्दैनन्। एक सक्दैन, दुई सक्दैन, तीन सक्दैन।
त्यसकारण युवाहरूलाई आज गलत काममा प्रमोट गर्दैछन्, आज युवाहरूलाई गलत दिशाबाट परिचालन गर्दैछ। त्यसकारण हामी युवाहरूलाई समृद्धि र युवाहरूलाई चाहिँ अब यो मुलुकको एउटा चाहिँ आर्थिक रूपमा, यो मुलुकको एउटा समृद्धिको दिशामा, यो मुलुकको काभ्रेली जनताको मुक्ति र काभ्रेली जनताको राजनीतिक नेतृत्वमा युवाहरूलाई कस्तो बनाउने भन्ने कुरामा हामीले बहस र छलफल गरिरहेका छौँ। आज यिनै बहस र छलफलको विषयमा केन्द्रित गर्दाखेरि तर हामी हार र जितलाई स्वीकार गर्न सक्छौँ, तर काङ्ग्रेसीहरू आफूलाई हार र जित स्वीकार गर्न सक्दैनौँ। उसले हार्नेको नाममा आज विभिन्न खालको आश्वासन दिँदैछन्। कहिले कोशीबारीमा उनीहरूले बुथ क्याप्चर गर्ने भन्छन्, कहिले रोसीमा बुथ क्याप्चर गर्छन्। तागत छ काङ्ग्रेसहरूको बुथ क्याप्चर गर्ने कोशीबारीमा। हजारौं आलोकहरूको रगतसँग जोडेको आज दिननाथ गौतमले जितेको भूमि हो। अनि रोसी तिमालमा कैयौं हाम्रा तामाङ चेलीबेटी कैयौं हामीले रगतसँग खेलेको यो चाहिँ नेकपा एमाले तपाईँलाई थाहै छ। पर्सिल प्रदीप दाईले मात्रै 200 मतले होइन 200 मतले मात्र हारेको छ। त्यो एमालेको भोट सलाम सिंहलाई गएको छ। अपराध नगर्नुहोस् तपाईँहरू। धेरै यहाँ हाम्रा नाता गोताका आमा दिदीहरू पनि हुनुहुन्छ, तपाईँले गलत नगर्नुहोस् यो हातले, तर त्यो काङ्ग्रेसले हात भोट नदिनुहोस्। काङ्ग्रेसको भोटले सलाम सिंहले विजय भएको छ। यो एमालेको भोट हो सलाम सिंहले जितेको। त्यसकारण म भन्न चाहन्छु, काङ्ग्रेस भनेको भ्रष्टाचारहरूलाई सपोर्ट गर्ने पार्टी हो। काङ्ग्रेस भनेको देश कोशी बेचेको पार्टी हो। काङ्ग्रेस भनेको गण्डक बेचेको पार्टी हो। यो देशको राष्ट्रको समृद्धि काङ्ग्रेसले गर्न सक्दैन। यो जनजाति, मधेसी, मुस्लिम, दलित, उत्पीडित जातिहरूको संरक्षण काङ्ग्रेसले गर्दैनन्। मलाई लाग्छ, दया लाग्छ, तीर्थ लामा हामीभन्दा केहीको दाइ हुनुहुन्छ। उहाँबाट मुक्ति, उत्पीडित तामाङ जातिको मुक्ति सम्भव छैन, एक छैन, दुई छैन। त्यसकारण उहाँले, हामीले हिजो उहाँलाई जिताएर एउटा सम्मानित एउटा तामाङको छोरालाई जिताएर पठाए, तर उहाँले यो बीचमा यहाँको ठुलो पर्सिल तिमालको विकासको बारेमा कति योगदान गरेको छ, कति विकास र निर्माणको बारेमा उहाँले दिशा कोरेको छ। हामीले भन्दैछौँ यहाँका खानेपानी हाम्रा पराजय भएको संग्रामको नेतृत्वमा खानेपानीको करोडौं प्रोजेक्ट कमरेड केपी शर्मा ओलीको पालामा भएको छ। त्यति मात्रै होइनन्, सुनकोशीबाट अब लेफ्टिङ गरेर प्रत्येक घर घरमा हामीले निकै हरियो परियो बनाउने हाम्रो योजना छ। त्यति मात्रै होइनन्, संसारभरिका अमेरिका, जापान, नर्वे, फ्रान्सका सबै पर्यटकहरूलाई विश्वको एउटा ठाउँ जहाँ यस्तो ठाउँ छ तिमाल, तिमालमा तामाङहरूको एउटा उद्गम स्थल हो। यसलाई नचिनाउने, यसलाई पर्यटन स्थल बनाउनको निम्ति तामाङहरूको एउटा सुन्दर सङ्ग्रहालय निर्माण गर्ने नेकपा एमालेको योजना छ, माओवादीको योजना छ। त्यसकारण संसारभरिका पर्यटनहरू तपाईँहरूले मलाई लाग्छ।